सेउतीमा अहिले प्याराग्लाइडरहरूको एउटा कम्पिटिसन भइरहेको छ।
प्रश्नको उत्तर दिँदै गर्दा त्यो जुन सेन्टर छ नि, त्यहाँ चाहिँ एउटा प्याड छ कि इलेक्ट्रोनिक प्याड, त्यो चाहिँ सेन्सरवाला हो।
सेन्टर, हजुर। हजुर।
त्यसमा चाहिँ म्याक्सिमम् स्कोर त्यो प्याडमा आउने भनेको चाहिँ 22 हो, 22 2 होइन। र त्यो सेन्टरमा चाहिँ एउटा येलो कलरको डट छ, त्यो डटमा चाहिँ अब उहाँहरू टच गर्नुभयो भने चाहिँ स्कोर 0 0 0 आउँछ। हाम्रो एकुरेसीमा चाहिँ लोएस्ट नम्बर जुन हुन्छ नि त्यो राम्रो हो कि। अनि तपाईँको अब 7-8 राउन्ड 12 राउन्डसम्म हुँदाखेरि सबसे लोएस्ट नम्बर कसको आउँछ ऊ चाहिँ विजय हुने हो।
ए
हजुर।
ल कता जानु?
ल हो,
आउँदै हुनुहुन्छ यता तल्लो साइडबाट यता आउनुहुन्छ।
ल उहाँको चाहिँ
यहाँ चाहिँ पूर्वको पहिलो पटक भनौँ यो अन्तर्राष्ट्रिय इभेन्ट चाहिँ सञ्चालन गरेको। हामीले 2072 सालमा चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता हामीले उता विष्णु पादिकाबाट टेकअप लिएर हामीले चाहिँ तपाईँको सर्दो खोलाको किनार साइडमा चाहिँ ल्यान्डिङ स्थल बनाएर एक्रोसी विधाको चाहिँ गेम गरेको थियौँ। हाम्रो गेमको हिसाबले चाहिँ विधाको हिसाबले चाहिँ तिनवटा विधा हुन्छ। एउटा तपाईँको एक्रोबेटिक भनेको चाहिँ तपाईँको त्यो फरक किसिमको गेम भयो। अर्को क्रस कन्ट्री भनेको चाहिँ तपाईँको विभिन्न टास्कहरू चाहिँ निर्माण गरेर बनाइएको एउटा इभेन्ट हुन्छ। यो एक्रोसी डिभाइस चाहिँ हाम्रो यो डिभाइसमा टेकेर नम्बर आउने।
यो विधाको लागि हाम्रो उपयुक्त सुनसरी जिल्ला, उदयपुर जिल्ला पनि उपयुक्त भन्ने आएपछि मैले यस विधालाई प्रमोसन कसरी गर्न सकिन्छ भनेर म आज उहाँहरूको निमन्त्रणा मान्ने सन्दर्भमा गएको थिएँ र उहाँहरूले जुन ठाउँ छनौट गर्नुभयो त्यो उपयुक्त ठाउँ हो। यहाँ यसको क्षेत्रलाई विकास गरियो भने ल्यान्डिङ गर्ने, माथि बनाउने कुराहरू र के भन्छ टेकअप र ल्यान्डिङको दुइटै क्षेत्र राम्रो भयो भने यो को प्रमोसन भव्य हुनसक्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ धरानको यो सेउतीमा अहिले प्याराग्लाइडरहरूको एउटा कम्पिटिसन भइरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग NPPL हुन गइरहेको छ। यहाँनिर यसरी झरिरहनु भएको छ है। यो दृश्य तपाईँले देखिरहनु भएको छ। आज देश विदेशबाट धेरैजना पार्टिसिपेन्ट हुनुहुन्छ र अहिलेसम्म निकै धेरैवटा झरिसक्नु भएको छ। 8औं 9औं यो चाहिँ हो र तपाईँले देखिरहनु भएको छ यसरी झरिरहेको अवस्था छ। ल यो गोलो घेराभित्र, ओहो ल यो अब फेरि दुईवटा तिनवटा, अहिले माथि अर्को चारवटा। आज धरानको यो आकाशमा यसरी प्याराग्लाइडरहरूको अहिले आकाशमा 2 4 5 6वटा प्याराग्लाइडरहरू रहेका छन् र यसरी अहिले होल्ड गरिरहेको अवस्था। ल यो गोलो घेराभित्र बस्नुपर्ने हुन्छ, ल्यान्डिङ हुनुपर्ने। अब यहाँ चाहिँ ल्यान्डिङको प्रोसेसमा यहाँ देखिरहनु भएको छ यहाँले। वा, सेन्टरमा हाम्रो सर हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम चाहिँ विजय दाहाल।
हजुर
अहिले चाहिँ म जज टिमबाट स्कोर सिटमा छु।
हजुर,
तपाईँको अघिको प्रश्नको उत्तर दिँदै गर्दा त्यो जुन सेन्टर छ नि, त्यहाँ चाहिँ एउटा प्याड छ कि इलेक्ट्रोनिक प्याड, त्यो चाहिँ सेन्सरवाला हो।
सेन्टर, हजुर हजुर हजुर।
त्यसमा चाहिँ म्याक्सिमम् स्कोर त्यो प्याडमा आउने भनेको चाहिँ 22 हो, 22 2 होइन। र त्यो सेन्टरमा चाहिँ एउटा येलो कलरको डट छ, त्यो डटमा चाहिँ अब उहाँहरू टच गर्नुभयो भने चाहिँ स्कोर 0 0 0 आउँछ। हाम्रो एकुरेसीमा चाहिँ लोएस्ट नम्बर जुन हुन्छ नि त्यो राम्रो हो कि। अनि तपाईँको अब 7-8 राउन्ड 12 राउन्डसम्म हुँदाखेरि सबसे लोएस्ट नम्बर कसको आउँछ ऊ चाहिँ विजय हुने हो।
ए आज कति पार्टिसिपेन्ट हुनुहुन्छ?
हजुर, आज यहाँ हेर्दाखेरि तपाईँको 33 जना जति हुनुहुन्छ होला, 31, 32, 33।
20 है। कहाँ कहाँको हुनुहुन्छ पार्टिसिपेन्ट चाहिँ
यो चाहिँ विशेष गरी नेपाल र इन्डियाको हुनुहुन्छ यसपालि चाहिँ।
है?
हजुर,
इन्डियाको कुन ठाउँ?
इन्डियाको धेरै ठाउँको हुनुहुन्छ। हजुर
ओहो ल,
हजुर।
यो अहिले उहाँले हामीलाई यसरी जानकारी दिनुभयो। अत्यन्त राम्रो पोइन्टमा उहाँले भन्नुभयो अनुसार चाहिँ है। लगभग लगभग 33 जनाको पार्टिसिपेन्ट रहेको छ यहाँनिर अहिले।
स्कोर 009
यो 1 2 भनेको चाहिँ तपाईँ त्यहाँको चाहिँ उहाँहरूले टेकेको ठाउँको?
होइन, उहाँको स्कोर चाहिँ 9 आयो, उहाँको पार्ट नम्बर चाहिँ यो 12।
हजुर, उहाँ चाहिँ 12 नम्बरमा उड्नुभयो होइन?
हजुर, 12 नम्बर हुनुभयो।
13 नम्बरमा
ए
यो चाहिँ माथि गएको
अहिले हामीले यसलाई के गेम भन्नुपर्छ सर?
यसलाई चाहिँ प्याराग्लाइडिङको एकुरेसी गेम भन्छ यसलाई चाहिँ।
Accuracy game इन्टरनेसनल.
हजुर हजुर, यो 12 होइन त?
झिल्केको हो यो होइन, ऊ दिए भन्ने झिल्के तिम्रो गोटी हो।
हजुर
ल, यो अहिले यो जुन प्रतियोगिता भइरहेछ नि नेपालमा, अन्त कता कता भइसकेको छ यो?
हजुर, यो एक महिना अगाडि हाम्रो यो बेलाका, उदयपुर बेलाकामा त्यो फ्लाइ वन्डर्स स्कुलमा पनि भएको थियो।
हजुर,
त्योभन्दा अगाडि पोखरामा भएको थियो। अनि यो चाहिँ यो वर्षको लगभग तेस्रो प्रतियोगिता हो नेपालमा।
धरानमा, नेपालमा तेस्रो पटक है,
धरानको त पहिलो हो यो।
पहिलो है। हस् हस्।
यो सालको चाहिँ पहिलो।
जज हुन्छ उहाँ, निर्णायक, उहाँले हामीलाई यहाँ जानकारी दिइरहनु भएको छ र एउटा अहिले यहाँ ल्यान्ड हुने प्रोसेसमा यहाँले देखिरहनु भएको छ। वा
Pilot number 13, score 122.
के हो यो है? लगाइदिनु पर्ने भयो। सानो मान्छेलाई त सजिलै हुन्छ होला है, मोटोलाई चाहिँ गाह्रो। कतिजना भयो होला है?
13जना।
घुमाउँदै आउँदै हुनुहुन्छ। ल कता क्यामेरा पनि
ल हो,
आउँदै हुनुहुन्छ यताबाट, पल्लो साइडबाट यता आउनुहुन्छ।
ल उहाँको चाहिँ भएन।
Pilot number 14, score 500.
महिला प्याराग्लाइडरहरू पनि हुनुहुन्छ अहिले, उहाँहरू यहाँ देखिरहनु भएको छ। ल,
लेडिज चारजना हुनुहुन्छ हाम्रो, अनि सबै जेन्ट्स हुनुहुन्छ। ल राम्रो गर्नुभएछ।
यतिखेर फेरि अर्को पनि यतातिर नै ल्यान्ड भयो। ल, यसरी चाहिँ आज यो प्याराग्लाइडिङ प्रतियोगिता धरानमा भइरहेको छ।
सबैभन्दा खेल्नु हुँदैछ, उहाँ चाहिँ विजेता भनेर पनि जानकारी गराइसक्नु भएको छ। र यो धरानमा चाहिँ यो पहिलो पटक।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो प्याराग्लाइडिङ कम्पिटिसनमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीज्यूको पनि उपस्थित रहेको छ। उहाँ चाहिँ टेकअप ठाउँबाट उहाँले उद्घाटन गरेर आइसक्नु भएको छ र अहिले यहाँ देखिरहनु भएको छ यो दृश्य अहिले। तर अलिकति चाहिँ व्यवस्थापकीय कुरामा चाहिँ एउटा प्याराग्लाइडिङ अलिकति यो ग्राउन्डभन्दा बाहिरबाट खस्नु पुग्यो होइन, त्यसले गर्दा अलिकति समस्या भयो। ल यतातिर चाहिँ यहाँ देखिरहनु भएको छ। मुख्यमन्त्रीज्यूको चाहिँ अहिले फिल्डमा आइसक्नु भएको छ। यहाँले देखिरहनु भएको छ। अब यो तिनवटा लाइन बाई लाइन आउँदैछन्। राम्रो गरेर बिचमा गर्नु पनि भएन कि एम्बुलेन्स किन नगरेको भोपालले?
किन एम्बुलेन्स थियो त? के
अहिले मुख्यमन्त्रीले के भन्दै हुनुहुन्छ?
यो हाम्रो चुनावको कारणले गर्दाखेरि
त्यो त नगरपालिकाले गरिदिइहाल्छ, के हुन्छ र
हाम्रो राजु ए
त्यो तपाईँहरू मिलाउनु के गर्न सकिन्छ हामी गरौँला।
राजु सर, राजु सर।
ए नमस्कार, म प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घको केन्द्रको अध्यक्ष। हामीले प्याराग्लाइडिङको सन्दर्भमा नेपालमा अथाह सम्भावना भएको हुनाले विगत हामीले चाहिँ यो चाहिँ 66 सालदेखि धरानको सुनसरीको धरानमा चाहिँ विशेष गरी हामीले प्याराग्लाइडिङ टेकअप र ल्यान्डिङको विषयमा यहाँका स्थानीय सरकार र राज्यका तिनै तहको निकायसँग हामी छलफल बहस गर्दै हामीले चाहिँ 2074 सालदेखि टेकअप र ल्यान्डिङको विषयमा छलफल गर्दाखेरि धरान उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखज्यूहरूसँग बस्दाखेरि हामीले धरानको चाहिँ एउटा भेडेटार टेकअप र एउटा चाहिँ तपाईँको दानाबारीलाई केन्द्रित मानेर दुईवटा टेकअपको एउटा ल्यान्डिङ बनाउने भनेर यो दुईवटा दानाबारीको टेकअप र तपाईँको छोटी मोरङ भेडेटारको टेकअपबाट चाहिँ यो ठाउँलाई ल्यान्डिङ निर्माण गर्ने भनेर स्थानीय सरकार मार्फत चाहिँ हामीले स्थानीय नगरको गौरवको आयोजना मार्फत र प्रदेश र सङ्घसँग जोडिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्याराग्लाइडिङको सम्भाव्यतालाई मध्यनजर गर्दै पूर्वको हबमा चाहिँ प्याराग्लाइडिङ कहाँ केन्द्रित गर्ने भन्दाखेरि चाहिँ विभिन्न राष्ट्रलाई सहभागी गराउँदै अन्तर्राष्ट्रिय रूपमा पार्टिसिपेट गराउँदै यहाँको खेलको उपलब्धि र यहाँका प्याराग्लाइडिङ व्यवसायलाई पनि ठोस रूपमा यसलाई चाहिँ उपलब्धिमूलक केन्द्रित रहँदै हामीले राज्यको तिनै तहको निकायसँग जोडिएर यो ल्यान्डिङ क्षेत्र निर्माण गरिएको हो। यहाँ चाहिँ पूर्वको पहिलो पटक भनौँ यो अन्तर्राष्ट्रिय इभेन्ट चाहिँ सञ्चालन गरेको। हामीले 2072 सालमा चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता हामीले उता विष्णुपातिकाबाट टेकअप लिएर हामीले चाहिँ तपाईँको सर्दो खोलाको किनार साइडमा चाहिँ ल्यान्डिङ स्थल बनाएर एक रोसी विधाको चाहिँ गेम गरेको थियौँ। हाम्रो गेमको हिसाबले चाहिँ विधाको हिसाबले चाहिँ तिनवटा विधा हुन्छ। एउटा तपाईँको एक्रोबेटिक भनेको चाहिँ तपाईँको त्यो फरक किसिमको गेम भयो। अर्को क्रस कन्ट्री भनेको चाहिँ तपाईँको विभिन्न टास्कहरू चाहिँ निर्माण गरेर बनाइएको एउटा उयो हुन्छ। यो एक्रोसी डिभाइस चाहिँ हाम्रो यो डिभाइसमा टेकेर नम्बर आउने, कम नम्बर आउनेले चाहिँ प्राइस राशिमा तपाईँको चाहिँ जो सबै इन टोटल इभेन्टभरिको चाहिँ तपाईँको हाम्रो जम्मा टोटल राउन्ड चाहिँ तपाईँको 6 राउन्डदेखि बढी चाहिँ हाम्रो केन्द्रित गराएर यहाँ चाहिँ कम्पिटिसन गराइन्छ। 6 पटक यहाँबाट टेकिएपछि सबैभन्दा कम मार्क्स आयो भने चाहिँ त्यसले चाहिँ प्राइज जित्ने हो।
यसपटकको यो प्रतियोगिता नेपालमा थर्ड, तेस्रो, धरानमा पहिलो,
यो तेस्रो प्रतियोगिता, यो पूर्वको पहिलो, तपाईँको सेकेन्ड भयो भने अस्ति बेलाकामा पनि हामीले त्यहाँ प्रदेश स्तरीय राखेको थियो, तर अन्तर्राष्ट्रिय नै भयो।
हजुर उदयपुरमा भयो नि त।
पोखरामा अस्ति चाहिँ तपाईँको 10वटा देशको चाहिँ सहभागी भएको थियो। पोखरामा अस्ति अन्तर्राष्ट्रिय गेम चाहिँ तपाईँको चैत महिनामा भएको थियो। त्यस पछाडि उदयपुरमा पनि चैत अन्तिममा गरे हो। यो चाहिँ वैशाख तपाईँको चाहिँ अन्तिममा गर्नुको कारण चाहिँ हामीलाई यहाँको जोग्राफिकल वेदरको कारणले गर्दाखेरि अलिक उपयुक्त विन्ड कन्डिसन चाहिँ हामीले महसुस गर्ने चाहिँ यतिखेरको समय चाहिँ एकदम उपयुक्त हुन्छ भनेर हामीले वैशाखको अन्तिममा चाहिँ तपाईँको गर्नपर्छ भनेर केन्द्र सङ्घमा निर्णय गरेर केन्द्र, प्रदेश, जिल्ला तिनै तपाईँको सङ्घहरूसँग समन्वय गरेर चाहिँ सुनसरीमा एउटा चाहिँ सुरुवात गरौँ न, धरान उपमहानगरपालिकाले यो व्यवस्था गरेको ठाउँमा चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यसमा पनि प्याराग्लाइडिङ प्रिमियर लिग चाहिँ तपाईँको विगत समयदेखि हाम्रो परिकल्पना थियो, त्यसलाई यसपालि चाहिँ हामीले सुरुवात गरेको छौँ पूर्वबाट।
आजको यो जुन अब 28 गतेसम्म हुन्छ, कहाँ कहाँको पार्टिसिपेन्ट हुनुहुन्छ, कति प्रतियोगी हुनुहुन्छ?
हामीसँग अहिले चाहिँ 32 सहभागी छन्। सबैभन्दा बढी चाहिँ अब नेपालकै भए होइन, त्यस पछाडि चाहिँ नेपालको पनि विभिन्न प्रदेशहरूबाट जस्तै कर्णाली, सुदूरपश्चिम होइन, गण्डकीको बढी मात्रामा सहभागी छन्। त्यस पछाडि बागमती, हाम्रै प्रदेशको पनि प्लेयरहरू छन् 16 जना जति। अनि त्यसमा चाहिँ अब इन्डियाको सहभागी बढिरहेको छ। त्यस पछाडि अरू केही देशका चाहिँ तपाईँको प्रतिनिधिमूलक सहभागी भए महिला छन्,
यसमा महिला पनि हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
4जना सहभागी छन् महिला।
हजुर, भनेपछि यसको प्राइस कति राख्नु भएको छ यसपटक चाहिँ?
हामीले तपाईँको विधा 5वटामा राखेका छौँ।
के के विधा?
5वटा विधामा चाहिँ तपाईँको ओभरअल भनेको चाहिँ महिला पुरुष जसले जिते पनि त्यो ओभरअलमा इन टोटल ओभरअलमा चाहिँ तपाईँको 1,50,000 राखेका छौँ। त्यस पछाडि सेकेन्डलाई चाहिँ 1 लाख रुपियाँ राखेका छौँ। त्यस पछाडि थर्डलाई चाहिँ 75,000 राखेका छौँ।
भनेपछि 28 गते फाइनल।
हाम्रो 28 गते फाइनल, वेदरले साथ दिएमा, नभए हाम्रो इभेन्ट एक दिन दुई दिन सर्न सक्छ। यो विशेष किसिमको गेम भएको हुनाले हाम्रो चाहिँ कार्यक्रम सर्न पनि सक्छ। त्यो चाहिँ हामीले अनुमति लिँदा नै त्यसरी चाहिँ मागेका हुन्छौँ। राष्ट्रिय खेलकुद परिषदले हाम्रो चाहिँ तपाईँको खेल अनुमति र नागरिक उड्डयन प्राधिकरणतर्फबाट चाहिँ आकाशको अनुमति, दुईवटा ठाउँबाट अनुमति लिएर गर्छौँ।
मौसम।
मौसमको कारणले गर्दाखेरि फरक पर्न सक्छ।
हस्,
हस्, धन्यवाद।
नाम र पद भनिदिनु त।
हामीसँग मन्त्रीजी हुनुहुन्छ।
होइन, मलाई थाहा थियो अलिकता यो प्याराग्लाइडिङ चाहिँ एउटा खेलकुदको जुन एउटा विधा हो, यो विधाको भूगोल चाहिँ कोशी प्रदेश उपयुक्त हो भन्ने थियो।
हजुर हजुर,
केही वर्षबाट अभ्यासहरू भइरहेका थिए र पहिला पोखरामा मात्रै हुन्थ्यो, हाम्रोतिर हुँदैन भनेर हामी सोध्ने गर्थ्यौँ।
हो,
अहिले यो विधाको लागि हाम्रो उपयुक्त सुनसरी जिल्ला, उदयपुर जिल्ला पनि उपयुक्त भन्ने आएपछि मैले यस विधालाई प्रमोसन कसरी गर्न सकिन्छ भनेर म आज उहाँहरूको निमन्त्रणा मान्ने सन्दर्भमा गएको थिएँ र उहाँहरूले जुन ठाउँ छनौट गर्नुभयो त्यो उपयुक्त ठाउँ हो। यहाँ यसको क्षेत्रलाई विकास गरियो भने ल्यान्डिङ गर्ने, माथि बनाउने कुराहरू र के भन्छ टेकअप र ल्यान्डिङको दुइटै क्षेत्र राम्रो भयो भने यो को प्रमोसन भव्य हुनसक्छ, ठुलो व्यावसायिक खेलकुद हुनसक्छ। यसले खेल विधालाई मात्रै होइन, यसको पर्यटनलाई अरू विधाहरूलाई पनि बलियो बनाउन सक्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। मेरो बुझाइ पनि त्यो रह्यो र आज म यसलाई प्रमोसन गर्ने हेतुले आएको छु। र मैले अघि नै भने माथि प्रमोसन गर्ने सन्दर्भमा यो आउँदो आर्थिक वर्षमा एउटा अन्तर्राष्ट्रिय स्तरको गेमको तपाईँहरू आयोजना गर्नुहोस्। प्रदेश सरकारले प्याराग्लाइडिङ प्रदेश सरकारले पर्यटन प्रवर्धन गर्ने हेतुले पर्यटन वर्षसित जोडेर त्यो गेम गरिदिन्छ भनेको छु।
प्याराग्लाइडिङमा
र अब यो ठाउँको विकास, ल्यान्डिङको गर्ने ठाउँको यहाँको यो ग्राउन्डको विकास गरिदिनु पर्ने रहेछ, त्यसको कुरा पनि हामी गरिदिन्छौँ भनेको छु। र यो खेल विधालाई हामीले कुन कुन ठाउँमा हुन्छ हाम्रो प्रदेशको उपयुक्त ढङ्गले अगाडि बढाउनुहोस्। प्रदेश सरकारले यसमा पर्याप्त लगानी गरेर यसलाई एउटा आकर्षणको केन्द्र बनाउँछ भन्ने कुरा हो।
कतिको सम्भावना देख्नुभयो हजुरले? आज माथि पनि हेर्नुभयो, टेकअप हुने ठाउँमा ल्यान्डिङमा पनि आइपुग्नुभयो।
होइन, एकदम बिल्कुल धेरै धेरै सम्भावना उहाँहरूले बताएअनुसार, अब मलाई त यसको त अरू टेक्निकल नलेज त छैन र उहाँहरूले जे कुराहरू बताउनु भयो त्यसको लागि कोशी प्रदेश उपयुक्त भूभाग हो भन्नुभयो।
हजुर हजुर,
यसमा पर्याप्त व्यावसायिक उडानहरू गर्ने र व्यावसायिक खेलकुदको विकास गर्न सकिन्छ। राज्यले थोरै मात्रै पनि हामीलाई सपोर्ट गर्यो भने हामी यसको माध्यमबाट खेलकुदको विकास, खेलाडी उत्पादन, पाइलट उत्पादन र यसको माध्यमबाट पर्यटन प्रवर्धन चाहिँ राम्रो गर्न सकिन्छ भन्नुभएको छ। त्यो कुरा म आशावादी भनेर फर्किँदैछु।
हस्,
धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ धरानमा एउटा चाहिँ यो प्रतियोगिता प्याराग्लाइडिङको प्रतियोगिता भइरहेको छ र यो बारेमा मुख्यमन्त्रीज्यूको यो भनाइ र सम्भावना र यसका चुनौतीहरूको बारेमा पनि कुराकानी गरेँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।